भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले चौतर्फी दबाब थेक्न नसकेपछि राजीनामा दिने तयारी थालेका छन्। अख्तियारले एक्सन लिएपछि सत्तामा आएको यो प्रकरणमा सामाजिक सञ्जालदेखि मिडियासम्म अनि प्रतिपक्षदेखि नेपाली काङ्ग्रेसकै केही नेताहरूले सम्म गृहमन्त्री लेखकको राजीनामा माग गरिरहेका छन्। नेपाली काङ्ग्रेसभित्र डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्मा लगायत अन्य केही सांसदहरूले समेत लेखकले राजीनामा दिएर अनुसन्धानमा सघाउनु पर्ने धारणा बनाएपछि र भोलि बस्दै गरेको प्रतिनिधि सभाको बैठकमा रासोपा राप्रपादेखि माओवादीसम्मले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै सदन अवरुद्ध गर्ने तयारी गरिरहेको सुइँको पाएपछि गृहमन्त्री लेखकले हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेट गरी यो प्रकरणमा आफू निर्दोष रहेको बताएका थिए। तर देउवा र ओली दुवैले अहिले चर्को दबाब भइरहेको कारण अब पद छाड्नु नै उचित हुने सल्लाह दिएपछि गृहमन्त्री लेखक बाध्यताले राजीनामा दिनै पर्ने अवस्थामा पुगेको स्रोतको दाबी छ। यो सँगै अहिले नेपाली काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसिरहेको छ भने आजको बैठकको मुख्य उद्देश्य भनेकै गृहमन्त्री लेखकको बारेमा के गर्ने भन्ने एजेन्डामा छलफल गर्ने रहेको छ। यहीबीच दलालहरूको सेटिङमा भिजिट भिसामा मात्रै दैनिक 250 भन्दा बढी नेपाली महिलाहरू दुबईमा तस्करी हुने पाइएको छ। खाडी मुलुकमा नेपाली महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन नेपाल सरकारले 2073 सालदेखि नै रोक लगाएको छ। यदि भिजिट भिसामा जानै पर्ने भए पनि ती व्यक्तिहरूले कम्तीमा 12 कक्षा पास गरेको हुनै पर्ने, प्रहरीको रिपोर्ट अनिवार्य चाहिने, बैंक स्टेटमेन्ट अनिवार्यदेखि दुईतर्फी यानि कि जाने र आउने टिकट बुकिङ हुनै पर्ने र खातामा कम्तीमा पनि $500 हुनैपर्ने जस्ता 6 बुँदे मापदण्ड 2080 साल माघ 10 गतेदेखि नेपाल सरकार र दुवै दुवै सरकारको समन्वयमा लागू भएको थियो। तर अहिले यस्तै हाई प्रोफाइलको सेटिङ र संरक्षण पाएका दलालहरूले यो सबै कुराको सेटिङ मिलाएर निर्बाध रूपमा गैरकानुनी रूपमा दैनिक सयौं महिलाहरूको तस्करी गरिरहेको खोल्न आएको हो। गाउँघरका सोझा र विपन्न महिलाहरूलाई राम्रो तलब दिलाइदिने प्रलोभन दिएर फकाई फुलाइ गर्दै भिजिट भिसामा विदेश लगेर फसाउने निकै ठुलो गिरोह अहिले नेपालमा सक्रिय रहेको छ। यसरी विदेश पुगेका मध्ये अधिकांश नेपाली महिलाहरू उतै बेचिने गरेको समेत खोल्न आएको हो। यहीबीच पछिल्लो 6 महिनाभित्र मात्रै 1,14,000 भन्दा बढी व्यक्ति भिजिट भिसाको नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको पाइएको छ, जसमा आधाभन्दा बढी यस्तै तस्करहरूको सेटिङमा गएको हुन सक्ने आकलन गरिएको छ। पछिल्लो समय अख्तियारको एक्सनसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको अध्यागमन विभागकै सेटिङ र मिलेमतोमा मानव तस्करी हुने गरेको खुल्न आएसँगै अहिले यो तस्करको ऱ्याकेट कहाँसम्म पुग्ने हो भन्ने अनुमान लगाउन नसकिने भएको छ। यही प्रकरणमा गृहमन्त्री रमेश लेखकका सचिवालयका केही पात्र समेत मुछिएको कारणले गर्दा यसमा कतै गृहमन्त्रीकै हात त छैन भन्ने प्रश्न अहिले जोडतोडको साथ उठिरहेको छ भने यही कारणले गर्दा उनले राजीनामा दिनुपर्ने माग दिनदिनै बढिरहेको छ। तर यही बीच लेखकले भने एउटा कर्मचारीले गल्ती गर्दा मन्त्रीले राजीनामा दिने प्रचलन नभएको र यदि कसैले यो कार्यमा आफ्नो संलग्नता पुष्टि गर्छ भने मन्त्री मात्रै होइन राजनीति नै छाडिदिन्छु भन्ने जस्ता हलुका स्पष्टीकरण दिएर पन्छिरहेका छन्। तर गृहमन्त्री लेखकले यत्तिकै भरमा धर पाउने छाँटकाट भने पक्कै पनि छैन, किनकि अध्यागमन विभागको मानव तस्करको ऱ्याकेट चलाउने मुख्य पात्रको रूपमा अख्तियारको फन्दामा परिरहेका तीर्थराज भट्टराई गृहमन्त्री लेखकका प्यारो पात्र हुन्। गृहमन्त्री लेखकले नै उनलाई गत असोजमा अध्यागमन विभागमा सरुवा गरिदिएका थिए भने अझ यति मात्रै नभएर उनीमाथि अख्तियारले छानबिन गर्दैछ भन्ने सूचना पाएपछि गृहमन्त्री लेखकले नै रातारात उनलाई त्यहाँबाट सरुवा गरिदिएका थिए। अझ यति मात्रै नभएर भट्टराई र गृहमन्त्री लेखकको सचिवालयबीच दैनिक जसो कुराकानी हुने समेत गरेको खुल्न आएको छ, किनभने भट्टराईको जति पनि डिभाइसहरू छ त्यो डिभाइसलाई अहिले अख्तियारले जफत गरेर त्यो चाहिँ अनुसन्धान गरिरहेको छ भने गृहमन्त्री लेखक यो प्रकरणमा यति सजिलै उम्कन पाउने देखिएको छैन। र यदि यो प्रकरणमा राम्रोसँग अनुसन्धान हुने हो भने यसमा धेरै ठुलो ठुलो माछाहरू पर्ने पक्का छ। तर हाम्रो देश यही त छ, अहिले जो सत्तामा छ उसैलाई आरोप लागेपछि छानबिन कसले गर्ने भन्ने प्रश्न पनि उठिरहेको छ। र खास गरिकन नक्कली भुटानी शरणार्थीपछि फेरि यो भिजिट भिसा प्रकरणले निकै ठुलो हाम्रो देशको एउटा स्तर घटाएको छ। विश्व सामु नेपाललाई हेर्ने एउटा नेपालीहरूलाई हेर्ने स्तर अझै गिरेको छ। यो सबैको लागि दुःखद खबर छ र गृहमन्त्री रमेश लेखकले चाँडोभन्दा चाँडो राजीनामा दिएर अनुसन्धानमा सघाउनुपर्छ र यो विषयमा छानबिन गर्नको लागि उच्च संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने हाम्रो माग हो। बाँकी तपाईँहरूको यसमा विचार के छ कमेन्ट गर्नुहोला।